आज हामी यो जोइन्ट फोरमको तर्फबाट हामीले एएलसी, दार्जिलिङ एएलसीलाई भेट्ने काम गऱ्यौँ। किनभनेदेखिलाई 2018 जनवरीदेखि हाम्रो श्रमिकहरूले पाउनुपर्ने जुन चाहिँ 17 रुपियाँ 50 पैसाको जुन चाहिँ थियो, त्यो गभर्मेन्टले नोटिफिकेसन गरिसकेको कुरा हो र आजसम्म पनि पाएको छैन। र यो गभर्मेन्टको कुरा हो, हामीले त इन्टेरिमको लागि हामीले कुनै पहल गरेको होइन र हामीले सिग्नेचर पनि गरेको छैन, त्यसमा हाम्रो भन्नु केही छैन। तर जुन चाहिँ 17 रुपियाँ 50 पैसा घोषणा गर्यो गभर्मेन्टले, तराई र डुवर्सले जनवरीदेखि कन्टिन्यू पायो 18, तर यहाँ चाहिँ जनवरी, फेब्रुअरी, मार्चमा नलगाएर अप्रिलदेखि मात्रै सुरु गर्यो। तर 3 महिनाको जुन चाहिँ हाम्रो एरियस रहेको छ त्यो पैसा आजसम्म दिएको छैन। 39वटा गार्डनहरूले दिएको छैन आज पनि। त्यसमा बन्सल, लोहिया अनि अन्य कतिवटा गार्डनहरू छ। र हाम्रो भनाइ हो र हामीले जोइन्ट फोरमले भनेको थियौँ कि जबसम्म हाम्रो कतिवटा डिमान्डहरू छ यो जबसम्म फुलफिल हुँदैन तबसम्म हामी पत्ती टिप्नु दिँदैनौँ। त्यही विषयहरू लिएर हामीले 6 तारिक डिटिएलाई धरना दिएको, त्यसको बादमा 8 तारिक मिटिङ बोलायो उहाँहरूले। 8 तारिकको मिटिङमा पनि उहाँहरूले मे र जुनमा 2 किस्ती गरेर दिने कुराहरू हुँदाखेरि हामी त्यहाँ पनि अडिङ भएर हामी निस्केको हो। हामीले भन्यौँ जुन चाहिँ पैसा आज यत्रो दिन बितेर गइसक्यो, यत्रो महिना आजसम्म दिन सक्दैन। त्यसमा लेबरको मात्रै कुरा छैन, स्टाफ सब स्टाफहरूको कुरा छ। त्यति मात्रै नभएर 180 डेज लाएर जुन चाहिँ दाउराको पैसा पाउने फेसिलिटी जम्मै काटेको छ, त्यही कुराहरूलाई लिएर। अनि अर्को 15 नोभेम्बर 2018मा बसेको जुन चाहिँ राइटर्सको मिटिङमा हामी र त्यहाँनिर जुन चाहिँ मालिकहरूले जुन चाहिँ प्रस्ताव लिएको थियो हिउँदोको बेलामा जुन चाहिँ होलीको अगाडि पनि 8 घन्टा काम गर्नुपर्छ, जुन जुन विषयहरू लिएर त्यहाँनिर कुरा भएको थियो त्यो एउटा मिनस हो नि त त्यो। आज त्यसलाई जबरजस्ती यहाँनिर एग्रिमेन्ट भएको जस्तो हो, एग्रिमेन्ट भयो भनेको जस्तो गरेर मालिकहरूले कमान कमानमा यो विभिन्न प्रकारको कानुनहरू थोप्ने काम गर्दैछ। यो विषयहरू लिएर हामीले 6 तारिक धरना दियौँ, 8 तारिक मिटिङ भयो, तर आजसम्म पनि यो कानमा तेल हालेर बसिरहेको छ मालिकहरू। र जुन प्रकारले आज हामीले चियाबारीको समस्याहरू लिएर गेट मिटिङ गर्दा हामीलाई चाहिँ कानुन लाग्छ। हामीले 80 रुपियाँमा गमबुट पाउँदैन, यसको दाम बढाउनुपर्छ, 132 रुपियाँ 8 आना हाम्रो मान्छेलाई पुगेन। यो विश्वमा सबैभन्दा कम्तीभन्दा कम्ती हाजिरामा काम गर्दैछ हाम्रो श्रमिकहरूले। विश्वमा दार्जिलिङलाई चिनाउने दार्जिलिङ टी, यसको भाउ पुरा छ विश्व बजारमा, तर आज दार्जिलिङ टी टिप्नेहरूको अवस्था यो भयो। आज घर बनाउँदैन, विभिन्न समस्या समस्या सबै प्लान्टेसन लेबर एक्टलाई उल्लङ्घन गरेर मालिकले शोषण गर्दैछ भनेर हामीले बताउँदाखेरि हामीलाई चाहिँ कानुन लाग्छ, तर सरकारले बनाएको कानुनलाई उल्लङ्घन गरेर सरकारले जारी गरेको फरमानहरूलाई पनि नटेर्दाखेरि आज ग्रेजुटी दिँदैन त, आज पिएफ बुझाउँदैन त। अनि यिनीहरूलाई चाहिँ किन कानुन लाग्दैन? यिनीहरूलाई यो मालिकहरूलाई पनि कानुन लाग्नुपर्छ भनेर चाहिँ हामीले आज एलसीलाई भनेर आएको। अनि जुन चाहिँ नोटिफिकेसन गभर्मेन्टले गरेको हो, तर आजसम्म किन चाहिँ टेर्दैन मालिकले? र झट्टै तपाईँले मिटिङ बोलाउनुपर्छ, एलसीलाई हामीले भनेको छौँ आज झट्टै मिटिङ बोलाएर यो ट्राइपार्टाइट मिटिङ हुनुपर्छ। जुन चाहिँ पैसाको कुराहरू छ, हाम्रो लेबर्सहरूको जुन चाहिँ पैसा एरियसको कुरा छ, स्टाफ सब स्टाफको कुरा छ, यो जति पनि समस्याहरू छ तपाईँले झट्टै बोलाएर चाहिँ यसको चाहिँ यहाँनिर एउटा मिटिङ बोलाउनुहोस्, मालिकलाई पनि बोलाउनुहोस्, हामी युनियनहरूलाई पनि बोलाउनुहोस्, अनि एउटा चाँडोभन्दा चाँडो मिटिङ गर्नुहोस् भनेर आज हामीले भेटेर आएको छौँ। यसै विषयमा
इन्डस्ट्री अहिले एउटा डेडलक सिचुएसनमा गयो र हामी मालिकहरू प्रफिटको पछि मात्रै छ, तर हामी जोइन्ट फोरम, हामी ट्रेड युनियनहरू, हामी इन्डस्ट्रीसँग चिन्तित छौँ। र अहिले लास्ट 8 तारिकको दिन मिटिङ बसेको थियो र त्यो मिटिङमा एरियरको जुन कुरा आयो र मेन इस्यु एरियर थियो। एरियर नभएसम्म यो पहिलो टिपाइ हामी टिप्दैनौँ भन्ने हाम्रो अडान थियो अल ट्रेड युनियन्सको, जोइन्ट फोरमको पनि, अरू साथीहरूको पनि। र यो अडिग रहेर हामीले भनेको थियौँ 10-11 तारिकभित्रमा एउटा निर्णय होस् कि एरियरको पैसा कहिलेसम्ममा दिन्छ, किनभने यत्रो दिन पर्ख्यौँ, 3 महिनाको एरियर पैसा यत्रो दिन पर्ख्यौँ। स्टाफ र सब स्टाफको 18% गरेर जुन इन्टरियम दिनुपर्ने त्यो पनि दिएको छैन। र त्यसले गर्दाखेरि हामीले भनेको थियौँ न अदरवाइज हामी एउटा आन्दोलनमा जानुपर्छ। र मालिकहरूको सोचाइ छ सायद यो इलेक्सन प्रोसिड्युर हुन्छ, यो इलेक्सन प्रोसिड्युर पसिसकेपछि अब यिनीहरू बोल्दैन। तर हामी सोफार हामी ट्रेड युनियन कन्सर्न, हामी इलेक्सन आउँछ जान्छ, तर हामी वर्करको इस्युमा हामी लडाइँ गर्छौँ। वर्करले एउटा स्ट्रङ एउटा डिसिसनमा पनि जाने स्थिति हुन्छ भने त्यो जग्गामा पनि जान्छौँ। र अहिले हामी यो प्लकिङलाई स्थगित गरेको छौँ, प्लकिङ यो पत्ती टिपाइलाई। र हामी आशा गर्छौँ गभर्मेन्टको इन्टरभेन्सन। आज हामी all trade union joint forum हामी गएर लेबर अफिसमा यही कुरा भन्यौँ कि 29 डिसेम्बर 2017को जुन नोटिफिकेसन छ, यो नोटिफिकेसन 12 डिसेम्बर 2017मा जुन गभर्मेन्टले उत्तर कन्याको मिटिङमा त्यसलाई रेफरेन्स गरेर त्यसलाई रेफर गर्दै जुन चिठीको रेफरेन्समा जुन अर्डर निकालेको छ, यो चिठी सर्कुलर होइन अर्डर निकालेको छ 1750 गरेर जनवरी 2018देखि बढ्छ भनेर इन्टेरियम। हामी ट्रेड युनियनहरू हामी जोइन्ट फोरम मिनिमम वेजको पक्षमा छौँ, तर गभर्मेन्टले डिक्लेयर गरेको इन्टेरियम तराई डुवर्स र हिलको अरू गार्डनहरूले पाउँदा लोहिया र बन्सलको विशेष गरेर र दुई तिनवटा अरू अरू सानो सानोले गर्दा गरेर यो अल उयसमा झन्डै 39 टी गार्डन्सहरूले अहिले पनि दिएको छैन। र यो भिन्नता एउटै गार्डनमा वल्लो गार्डनले पाउँछ, पल्लो गार्डनले पाएको छैन। यो जग्गामा हामीले भनेको छौँ कि यो दुई तिनवटा मालिकहरूलाई झट्टै बोलाएर गभर्मेन्टले आफ्नो डिसिसन, आफ्नो नोटिफिकेसनलाई इम्प्लिमेन्ट गरौँ भनेर आज हामीले गभर्मेन्ट एएलसीलाई भनेर आएको छौँ। र हामी आशा गर्छौँ एएलसीलाई झट्टैभन्दा झट्टै गभर्मेन्टको यो लेबर डिपार्टमेन्टको नोटिफिकेसनलाई इम्प्लिमेन्ट गर्नुमा गर्छ र हाम्रो वर्करहरूले यो 3 महिनाको जुन नपाएको माने यो बाँकी राशि इन्टेरियमको यो एरियर यो पाउँछ भन्ने हामी आशा गर्छौँ। इन्डस्ट्रीमा नयाँ प्रकारको एट्याकहरू आउँदैछ। हामी जस्तो एट्याक आउँछ हामी जोइन्ट फोरम जोइन्टली हामी एक साथ एकबद्ध भएर टी गार्डनमा हामी फाइट गर्छौँ। कुनै पनि माने कानुन श्रमिक विरोधी कानुनलाई इम्प्लिमेन्ट हुनु दिनुहुन्न।